घरमा दुईजना श्रीमती हुँदा हुँदै एकजना नकचरा दाईले फेरि कान्छी श्रीमती लगेर होटलमा मोजमस्ती गर्दा रङ्गे पक्रिए।
तपाईँले पनि भन्नुभएको त कोही पनि छैन भनेर दुधै सक्ने छ मेरो भनेर।
सबैले खसी।
हेलो साथीहरू, दर्शक नमस्ते, सेवा सेवाहरू फ्याफुला जोजोलो पत्ता सिधेले लासो राधे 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 भन्दै फेरि पनि म न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। Welcome छ काजी रोड कास युट्युब च्यानलमा। सम्पूर्ण मेरा युट्युब फ्यामिलीहरूलाई मनैदेखि नमन अनि नमस्ते भन्दै नयाँ हुनुहुन्छ भने हजुरहरूलाई स्वागत गर्दै आउनुहोस् काजी रोड कास युट्युब च्यानलमा। आजको टपिक छ घरमा दुईजना श्रीमती हुँदा हुँदै एकजना नकचरा दाईले फेरि कान्छी श्रीमती लगेर होटलमा मोजमस्ती गर्दा रङ्गे पक्रिएकी छिन्। जेठी श्रीमतीले भने नाङ्गै बिहाल छ साथीहरू, झापट रामधुलाई बलराम चुटाइ खाएकी छिन्। भिडियो अन्तिमसम्म हेर्नुहोस् र तपाईँलाई कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोस्। दुई दुईजना श्रीमती घरमा राखेर पनि फेरि पनि यी नकचरा दाईले अर्की कान्छी श्रीमती लगेर होटलमा मोज मस्ती गरिरहेको बेला जेठी श्रीमतीले थाहा पाएपछि चयम चयम गाला चड्किने गरी हाने पछाडि साथीहरू, अनि छोराछोरी भएनन् तिमीहरू दुई दुईजनाबाट त मैले के गरौँ भन्दै मलाई गाउँमा खसी खसी भने, त्यही भएर मैले अर्की बिहे गर्न बाध्यता भएँ भन्छन्। र के नाटक गरेका हुन्, दुई दुईजना श्रीमती ल्याइसक्दा सन्तान भएनन् भने यस हेल्थ पोस्टमा गएर डक्टरी चेक गराउनु पर्नेमा फेरि अर्काका छोरी ल्याएर बर्बाद गर्दै हिँड्ने यी नकचरा राँगा खसी भन्दा नि राँगा रहेछन् भन्ने कुरो बुझ्यो साथीहरू। तपाईँहरू भिडियो हेरेर कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोस्, किनकि अर्काका छोरीहरू युज गर्दै छोड्दै युज गर्दै छोड्दै घरमा दुई दुईवटा श्रीमती हुँदाखेरि फेरि पनि अर्काकी छोरी झुक्काएर ल्याएर चाहिँ होटलमा मोज मस्ती गर्दै कान्छी श्रीमती बनाएर राखेको रहेछन् साथीहरू। यी नकचारा भन्ने कि के भन्ने लोदर छ यार, सन्तान भएनन् भनेर चाहिँ अर्काका छोरीहरूको बर्बाद जिन्दगी बनाउँदै हिँड्ने यी नकचरा पुरुषलाई तपाईँहरू के भन्नुहुन्छ? लाजै मर्दो छ, छी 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 छी। झन्न जेठी श्रीमतीले भेटेर गाला मजाले चड्काइछन्। यसरी नै धोबी धुलाई हान्नुपर्छ भन्ने मेरो पनि मान्यता हो साथीहरू। तपाईँहरूलाई केही भन्नु छ भने कमेन्ट गर्नुहोस्, किनकि अर्काका छोरीमाथि गिद्धे नजर लाउँदै हिँड्ने यस्ता नरपिचास यी के भन्ने मान्छेका भाँडा पनि होइन यी जङ्गलीलाई तपाईँहरू के भन्नुहुन्छ? किनकि दुई दुईवटा श्रीमती बिहे गर्दाखेरि पनि सन्तान भएनन् र फेरि अर्को सन्तान जन्माउनको लागि बिहे गरेको भन्छन्। लाजै मर्दा यार, गाउँमा बसिसक्नु भएन, मलाई खसी भने खसी भने भन्छन्। ल हेर्नुहोस् साथीहरू, भिडियो जस्ताको तस्तै यी नकचरा दाईले बोलेको।
सबैले खसी हरेक अब नाम हुन्छ यता उता भन्छ, उसलाई थाहा छ मैले कति लिएँ।
हेर्नु सर, अब तपाईँले पनि भन्नुभएको त कोही पनि छैन भनेर दुधै सक्ने छ मेरो भनेर भन्न सक्नु भएको छैन।
हातमा हाल्नु।
के को हातमा हाल्नु?
कोही नभए।
कति खपेर बस्ने, कति साह्रो सल्लाहले कान्छी ल्याएँ। तेरै सन्तान छैन। तेरै सन्तान हुँदैन त।
तिमीहरू दुईजनाको
मेरो कान्छी घरमै छ।
कान्छी चाहिँ कहाँ हुनुहुन्छ?
मैले चाहिँ सर अब जस्तै केटी ल्याएर तपाईँको त दुईटी स्वास्नी घरमा छ भनेर हामीले पनि कतिचोटि भन्यौँ। उसको बुढी कहिलेदेखि बुढी भएको त?
आजदेखि कोही पनि छैन भने।
कहिलेदेखि बुढी भएको? तपाईँले पनि भन्नुभएको त कोही पनि छैन भनेर दुधै सक्ने छ मेरो भनेर भन्न सक्नु भएको छैन? हँ?
हातमा हाल्न।
के को हातमा हाल्नु?
अनि कोही नभए
कति खपेर बस्ने, कति साह्रो सल्लाहले कान्छी ल्याएँ, सल्लाहले कान्छी ल्याएँ। अब मेरो त जय जन्म भएन, हामीलाई सन्तान चाहिन्छ भनेर अझै पनि अब दुई दुईवटी श्रीमती घरमा हुँदाखेरि अझै पनि के हो?
अब ऊबाट हुन्छ कि ऊबाट हुन्छ कि भनेर नि।
के हो?
साथीहरू भिडियो कस्तो लाग्यो तपाईँहरूलाई होइन? भिडियो हेरेपछि तपाईँहरूलाई पक्कै पनि केही न केही भन्नु लाग्यो होला, कमेन्टमा भन्नुहोस्। र यस्ता खालका व्यक्तिलाई चाहिँ बाघे झप्पो हान्नुपर्छ। ठिकै पारिछिन् जेठी श्रीमतीले सन्तान जन्मेन भनेर सल्लाह अनुसार 5 वर्ष अगाडि दोस्रो विवाह गराइदिएकी रहेछन्। त्यति बुझ्ने श्रीमती रहेछन्। दोस्रो विवाह गरेर 5 वर्ष बित्दा पनि फेरि दोस्रो श्रीमतीबाट सन्तान नभएपछि गाउँघरमा चाहिँ मान्छेले कुरा काट्ने गर्छन् साथीहरू। गाउँघरमा कुरा काट्दा यो त खसी हो खसी हो भनेछन्। अनि धेरै मान्छेले खसी भनेपछि अर्की कान्छी सानी सानी परेकी सेक्सी केटी लगेर चाहिँ गएछन् र रङ्गे हात होटलमा जेठी श्रीमतीले भेटेपछि रामधुलाई खाइरहेछन् भने अब माइली श्रीमतीबाट बाघे झप्पु भेट्न बाँकी नै छ भन्ने कुरा छ साथीहरू। तपाईँहरूलाई कस्तो लाग्यो यो कुरा? किनकि मान्छेको जिन्दगी हो, अर्काको छोरी चेलीको जिन्दगीमा पनि लाबरको गुडियालाई जस्तो खेलाउना बनाउनु हुँदैन। यी मान्छेले लाबरका खेलाउना गुडिया बनाए जस्तो लाग्यो, किनकि छोरी चेली भनेका कसैका पनि धेरै हुँदैनन्।
ल्याउँदै बच्चा जन्मेन भन्दै छोड्दै, ल्याउँदै बच्चा जन्मेन भन्दै छोड्दै गर्ने हो भने यिनलाई लात मार्नुपर्छ, कडाभन्दा कडा कारवाही गर्नुपर्छ। किनकि आफ्नो के कमजोरी छ डाक्टरमा गएर चेक जाँच गराउनु पर्ने हो कि अर्की अर्की केटी ल्याउँदै हिँड्नुपर्ने हो सन्तान भएन भनेर। यिनलाई खसी भन्दछन् साथीहरू गाउँमा। खसी भन्दा पनि यिनलाई भन्नुपर्ने चाहिँ के रहेछ भने छोडेको साँड राँगो, अर्ना राँगो भन्दा नि फरक नपर्ने रहेछ, अर्ना राँगो जस्तो रहेछन्। अर्काका छोरी चेलीहरूलाई इज्जत नदिने, छोरी चेलीहरूलाई इज्जत दिनुपर्ने ठाउँमा त्यसरी अर्काका छोरी ल्याउँदै होटल होटल लाँदै बस्ने यस्ता नकचरा पुरुषलाई चाहिँ म चाहिँ राम्रो मान्दिनँ। किनकि जो कोही छोरो मान्छे होस् छोरी मान्छे होस्, आफ्नो श्रीमान श्रीमती भइसकेपछि पर पुरुषलाई आँखा लाउने अथवा पर पुरुषमाथि रमाइलो गर्दै हिँड्ने नकचरीहरू नकचराहरूलाई म चाहिँ राम्रो भन्दिनँ। त्यही भएर यो बारेमा भिडियो बनाउ बनाउ लाग्यो। त्यही भएर काजी रोडकास्ट युट्युब च्यानलमा मैले यस्तो भिडियो लिएर आएको छु साथीहरू। किन भनेदेखि यो बोल्नै पर्ने एउटा भिडियोमा केही न केही भन्नै पर्ने भयो, नत्र भने समाज बिग्रिन्छ। समाजका छोरी चेलीहरू, तपाईँ हाम्रा छोरी चेलीहरूलाई यस्तै खालका फटा मान्छेले चाहिँ भोलि गिद्धे नजर लाउँछन् भन्ने हिसाबले मैले सबै नेपालीहरूका लागि यो बोलेको हो। किन भनेदेखि हेर्नुहोस् त, दुई दुईजना श्रीमती बिहे गर्दाखेरि स्वास्नीले चाहिँ अनि छोराछोरी जन्माएन नै भनेर चाहिँ अनि अर्काका छोरी ताक्दै लिएर हिँड्ने झुटो नाटक गरेर त्यसो गर्नुहुन्छ त? तैबरू के कारणले चाहिँ सन्तान भएन त? दुई दुईवटा श्रीमती बिहे गर्दाखेरि एकचोटि चेक जाँच गराउनु पर्छ भनेर चाहिँ त्यो दुई दुईवटी श्रीमती लगेर हस्पिटल गएर डक्टरको सल्लाह लिएका थिए भने सायद सन्तान जन्माउने कुनै उपाय हुन्थ्यो होला। त्यो सोच विचार नभएका यी नकचरा यी दाजुको बानी मलाई ठिक नलागेपछि मैले भिडियो बनाएको। साथीहरू, तपाईँहरूलाई नराम्रो लाग्न सक्छ, नराम्रो लाग्यो भने कमेन्ट गर्नुहोस्, राम्रो लाग्यो भने कमेन्ट गर्नुहोस्। किनभने अर्काका छोरी चेलीलाई त्यसरी बिहा गर्दै छोड्दै बिहा गर्दै छोड्दै अनि कान्छी श्रीमती होटलमा लुकाइ लुकाइ राख्ने यस्ता पुरुषलाई धोबी धुलाई हान्नै पर्छ भन्ने मेरो मान्यता हो। किनकि कसैले पनि त्यसो गर्नु हुँदैन। दुई दुईवटा श्रीमती विवाह गर्दाखेरि सन्तान जन्मेन भने के कारणले जन्मेन, कारण खोज्ने हो नि त, कारण खोज्ने हो साथीहरू। बिचरा ती चेलीले 20 वर्षसम्म सहेर बसिछिन्, जे भए पनि मेरो तर्फबाट सन्तान भएन, अब अर्की कान्छी बिहा गराएर सन्तान भयो भने मैले आफ्नै सन्तान जस्तो मान्छु है भनेर सल्लाह अनुसार कान्छी श्रीमती विवाह गराएर 5 वर्ष पर्खिँदा पनि सन्तान नभइसकेपछि फेरि लोग्नेले अर्की स्वास्नी लिएर भागेपछि रिसले चुर हुँदै भाटै भाटाले हानिछिन्। गाला चर्काको चाहिँ मैले पनि भिडियोको क्लिप राखिदिएँ। साथीहरू, तपाईँहरूलाई कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोस्, किनकि समाज भाँड्ने काम कसैले गर्नु हुँदैन। यो काम भनेको विकृति र विकृति ल्याउने काम हो। किनकि एउटा मान्छेले बच्चा जन्मेन भनेर ती तीनवटा श्रीमती राख्ने, त्यो पनि मोज मस्ती गर्दै होटलमा गाउँमा भएका श्रीमतीहरूलाई बिजोग बनाएर बिचरा अर्काको छोरी 20-20 वर्षसम्म सन्तान नजन्मिकन आफ्नो लोग्ने भनेर बस्ने अनि आफ्नो लोग्नेको इच्छा नमरोस् है भनेर दोस्रो विवाह गर्न स्वीकृति दिएर पनि 5 वर्ष पर्खिँदा सन्तान नभएपछि पक्कै पनि यो हाम्रो लोग्नेमै पो के खराबी छ कि भनेर सोच बनाउँदाखेरि श्रीमतीहरूको कुरा नसुनिकन यी नकचरा दाइले अर्की लिएर भागेछन्। श्रीमतीहरूले त भनेको पनि रहेछ, ठिकै छ, यदि हामीबाट कमजोरी छ भने डाक्टर चेक गराउँ, नभए तिम्रो केही कमजोरी होला बुढा भनेर भन्दाखेरि सुन्दै नसुनी यी भुसिया दाजुले चाहिँ अर्की लिएर हिँडेछन्। यिनलाई सन्तान चाहिएको भन्दा नि नयाँ नयाँ श्रीमती चाहिएको जस्तो लाग्यो साथीहरू भन्दै काजी रोडकास्ट युट्युब च्यानललाई मन पराइदिनु हुने सम्पूर्ण दर्शकबिनहरूलाई मनैदेखि नमन अनि नमस्ते भन्दै मेरा युट्युब फ्यामिलीहरूलाई पनि फेरि पनि नमन अनि नमस्ते भन्दै यस्तै यस्तै भिडियो लिएर आउने नै छु। काजी रोडकास्ट युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिनु हुन विनम्र अनुरोध गर्दछु। हवस् त, बाई बाई।